गठबन्धनका शीर्ष नेताले पोखराका उम्मेद्वारलाई मागे भोट, ओली प्रजातन्त्र र गणतन्त्रको विरुद्धमा रहेको देउबाको आरोप। स्थानीय निर्वाचनमा गठबन्धनको ढाड भाँचिने ओलीको दावी, नेपाललाई उत्कृष्ट देश बनाउने चाहनामा कंग्रेस बाधक बनेको आरोप। देशभर स्थानीय निर्वाचनको सरगर्मी बढ्यो, उम्मेद्वारहरू मतदाता रिझाउन व्यस्त, आचार संहिता उल्लङ्घनका घटनामा वृद्धि। स्थानीय तह निर्वाचनमा 3 गाउँपालिका अध्यक्षसहित 390 जना निर्विरोध निर्वाचित। निर्वाचन आयोगले निर्विरोध निर्वाचितको विवरण सार्वजनिक गरियो। निर्वाचन आयोगद्वारा केन्द्रीय अनुगमन टोली परिचालन, उच्चस्तरीय आचार संहिता अनुगमन संयन्त्रको यस्तो अधिकार प्रयोग गर्ने गरी टोली परिचालन। स्थानीय तह निर्वाचन 2079मा मतदाता परिचय पत्र नहुने मतदाताले मतदान गर्न पाउने नपाउने विषयमा अन्यल, मतदानको वैकल्पिक व्यवस्थाबारे निर्णय गर्दै। बर्दियाको बारबर्दिया नगरपालिकाको सरकारी गाडी आचार संहिता विपरीत चुनाव प्रचार प्रसारमा प्रयोग। सरकारी गाडी एमालेको भातृ संगठन युथ फोर्सद्वारा नियन्त्रणमा लिएपछि घटना सार्वजनिक। निर्वाचन आचार संहिता विपरीत काम गर्ने कुनै पनि कर्मचारी सेवामा अयोग्य ठहरिने, मतदान स्थलमा खटिने कर्मचारीलाई निष्पक्ष भएर काम गर्न आग्रह। भरतपुरका मुख्य प्रतिस्पर्धी लोकतान्त्रिक वाम गठबन्धन र एमाले राप्रपाको गठबन्धनद्वारा निर्वाचन प्रचार आक्रामक। गठबन्धन बीचको चुनाव चितवनमा थप रोचक हुँदै। खोटाङको बाराह पोखरी गाउँपालिकामा निर्वाचनको मिति नजिकिँदै गर्दा उम्मेद्वार र मतदाताहरू उत्साहित। जनजीविका लगायतका एजेन्डा लिएर मतदाताको घर दैलोमा। संघीय संसद सचिवालयले संसदमा जेठको पहिलो सातापछि विनियोजन विधेयकका सिद्धान्तमाथि छलफल तयार। बजेट ल्याउने दिन नजिकिँदै गर्दा ढिलो गरी प्री बजेट छलफल सुरु। यस वर्षको सगरमाथा हिमालको पहिलो आरोहण टोली चुचुरोमा कामिरिता सहितको बाटो बनाउने टोलीद्वारा सगरमाथाको सफल आरोहण। धनुषाको जनकनन्दनी गाउँपालिकाका अध्यक्ष अब्दुल बारिक शेखको 70 वर्षको उमेरमा निधन। अध्यक्ष शेखको शनिबार साँझ आफ्नै घरमा निधन। राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष र आयोगका चितवन जिल्ला अध्यक्षलाई आचार संहिता विपरीत काम गरेको आयोगको भनाई, 3 दिनभित्र स्पष्टीकरण पेश गर्न पत्र। निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगिता अन्तर्गत लिखित परीक्षाको नतिजा सार्वजनिक। परीक्षामा उत्तीर्ण भएकाहरूको विषयगत परीक्षा असार 11 गते हुने। स्थानीय तह सदस्य निर्वाचनमा निर्विरोध निर्वाचित हुनेहरूको सूची प्रकाशित। निर्विरोध हुनेहरूमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय जनमुक्ति पार्टी, एकीकृत समाजवादी पार्टीका तथा स्वतन्त्रका उम्मेद्वारहरू। मतदान अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलमको प्रयोग गर्न नपाउने, सिसा कलमले हस्ताक्षर गर्दा छिट्टै मेटिन सक्ने खतरा। पुष्पकमल दाहाललाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा लेख्ने दाङका एकजना पत्रकार प्रहरी नियन्त्रणमा। तुलसीपुर उपमहानगर 3 बस्ने यज्ञ बहादुर बुढा पक्राउ। भोजपुरको सदानन्द नगरपालिका साङपाङमा अपरिचित व्यक्तिद्वारा उम्मेद्वारमाथि खुकुरी प्रहार, आक्रमण गर्नेको खोजी भइरहेको प्रहरीको भनाई। रोल्पामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा 30 वर्षीय मणिपाल बुढा। खोटाङमा दलित महिला वडा सदस्यको रक्तचापका कारण मृत्यु, मृत्यु हुनेमा कमला परियार। चितवनमा युवा संघका अगुवा कार्यकर्तामाथि हतियार प्रहार, हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। निर्वाचन सुरक्षामा खटिँदा मृत्यु भएमा सुरक्षाकर्मी म्यादीका आश्रितले 20 लाख पाउने, मन्त्री परिषदको बैठकद्वारा आर्थिक सहायता उपलब्ध गराउने निर्णय। वसन्तयाममा सगरमाथा आरोहण गर्ने पहिलो टोली चुचुरोमा कामी रिताले बनाए 26औं पटक आरोहणको कीर्तिमान।
साताको पहिलो दिन आज सुन चाँदीको मूल्य बढ्यो। सुनको मूल्य तोलामा 600 र चाँदीको मूल्य तोलामा 5 रुपैयाँले वृद्धि। विराटनगरमा स्रोत नखुलेको 8 लाख भारतीय रुपैयाँ सहित एक भारतीय महिला पक्राउ। पक्राउ पर्नेमा मुन्नी देवी सहनी। वैशाख 30 गते शुक्रबार खोप सेवा बन्द हुने, मतदान केन्द्रहरूमा स्वास्थ्यकर्मी समेत परिचालन हुने। धादिङमा एमाले कार्यकर्ताको घर कंग्रेस कार्यकर्ताद्वारा तोडफोड। तोडफोडबाट भौतिक सामग्रीका साथै कुखुरा समेत नष्ट। बाटोमाथिबाट पहिरो खसेपछि अवरुद्ध भएको मोगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा। शनिबार बेलुका खसेको पहिरो आइतबार बिहान पन्छाइसकियो। हिमालयन हाइड्रो पावर लिमिटेडले आजदेखि प्राथमिक सेयर आइपिओ निष्कासन तथा बिक्री खुला गरियो। आयोजना प्रभावित क्षेत्र कास्कीको नादीका बासिन्दाले आइपिओ भर्न पाउने। युक्रेनको युद्धग्रस्त सहर मारियोपोल स्टिल कारखानामा फँसेका सबै नागरिकको उद्धार। उद्धार गरिएकामा अधिकांश महिला र वृद्ध वृद्धा तथा बालबालिका। अफगानिस्तानमा तालिबान सरकारद्वारा महिलामाथि कठोर प्रतिबन्ध लगाउने घोषणा। सार्वजनिक स्थलमा जाँदा अनिवार्य रूपमा बुर्का लगाउनु पर्ने नियम लागू। Lucknow Super Giants Indian Premier League IPL T20 क्रिकेटको शीर्ष स्थानमा उक्लियो। कोलकाता नाइट राइडर्स 75 रनले पराजय। नान्टेसले फ्रेन्च कप फुटबलको उपाधि जित्यो। गैराती भएको फाइनलमा निसलाई 1-0 गोल अन्तरले हराउँदै Nantes champion. Watford English Premier लिगबाट जारी सिजनमा रेलिगेसनमा पर्ने दोस्रो टिम बन्यो। क्रिस्टल प्यालेससँग 1-0ले पराजय। बार्सिलोनाद्वारा आगामी सिजन च्याम्पियन्स लिगमा स्थान पक्का। रियल बेटिसमाथि 2-1 को सङ्घर्षपूर्ण जित। Indian Premier League IPL T20 cricket अन्तर्गत आज दुई खेलहरू हुँदै हैदराबाद 10 अङ्क जोडेर छैटौं र बेङ्गलोर 12 अङ्क जोडेर चौथो स्थानमा। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत लिभरपुल टोटनह्यामसँग बराबरीमा रोकियो। लिभरपुलको घरेलु मैदान एनफिल्डमा भएको खेलमा लिभरपुल 1-1 गोलको बराबरीमा रोकिए।